अभिनेत्री केकी अधिकारी यति बेला आफ्नो करियरको सबैभन्दा व्यस्त र सफल मोडमा छिन्। कुनै समय थियो उनको अभिनयको तारिफ हुन्थ्यो, तर बक्स अफिसमा उनको जादु चल्दैनथ्यो। तर अहिले समय फेरिएको छ। केही समय अघिसम्म अभिनयको प्रशंसा भए पनि व्यावसायिक सफलताको पर्खाइमा रहेकी केकीका लागि पछिल्लो वर्ष यता टर्निङ पोइन्ट साबित भएको छ। यति बेला केकीको करियरले यस्तो गति लिएको छ कि उनलाई अहिले सिनेमाको छायाङ्कनबाट टाउको उठाउने फुर्सद समेत छैन। सुटिङको यो चटारो यति छ कि एउटा चलचित्रको मेकअप उतार्न नपाउँदै उनी अर्को चलचित्रको क्यारेक्टरमा पस्नुपर्ने अवस्था छ। बोक्सीको घर र परान जस्ता चलचित्रले बक्स अफिसमा ठूलो सफलता पाएपछि केकीको हातमा अहिले नयाँ प्रोजेक्टहरूको लाइन लागेको छ। अहिले उनी गुपचुप रूपमा आफ्ना नयाँ कामहरूमा व्यस्त देखिएकी छिन्। उनको हालको व्यस्तता र आगामी प्रोजेक्टलाई हेर्दा उनलाई सिनेमाको लाइन लागेको भन्दा फरक पर्दैन। हाल केकी निर्देशक एवं निर्माता अशोक शर्माको निर्देशनमा निर्माण भइरहेको नयाँ चलचित्र डबल ट्रिपलको छायाङ्कनमा व्यस्त छिन्। यो चलचित्रको छायाङ्कन यति बेला पूर्वी नेपालका विभिन्न सहरहरूमा भइरहेको छ। यसअघि केकीले चलचित्र झिङ्गे दाउ 2 को छायाङ्कन सफलतापूर्वक सम्पन्न गरिसकेकी छिन्। केकी अभिनीत चलचित्र काजी रिलिजको पर्खाइमा छ। यसअघि यो चलचित्र गत चैत्र 27 गते प्रदर्शनमा आउने भनिए पनि प्राविधिक कारण र केही दृश्य खिच्न बाँकी रहेकाले प्रदर्शन मिति सरेको थियो। डबल ट्रिपलको काम सकिए लगत्तै केकीले काजीको बाँकी रहेका दृश्यहरूको छायाङ्कन पूरा गर्ने तालिका छ। त्यसपछि उनको यात्रा रोकिने छैन, किनकि छ माया छपक्कै दुईले उनलाई कुरिरहेको छ। अभिनेत्रीको रूपमा मात्रै नभई केकीले आफूलाई एक सफल निर्माताको रूपमा पनि स्थापित गरिसकेकी छिन्। आफ्नै ब्यानरबाट निर्माण गरेको चलचित्र बोक्सीको घरले बक्स अफिसमा दोहोरो अङ्कको करोडौंको व्यापार गरेपछि उनी उत्साहित छिन्। यसै सफलताको जगमा केकीले निर्देशक सुलक्षण भारतीसँग पुनः सहकार्य गर्दै नयाँ चलचित्र पेट्रोल पम्पको घोषणा गरिसकेकी छिन्। सोसल ड्रामा जनरामा बन्ने यो चलचित्र विक्रमसम्म 2083मा रिलिज हुने लक्ष्य राखिएको छ। आफ्नै ब्यानरको काम भएकाले यसमा केकीले विशेष मेहनत गरिरहेकी छिन्। यो चलचित्रको प्री प्रोडक्सनको काम पनि उनले गुपचुप रूपमै अघि बढाइरहेकी छिन्। केकी अधिकारी सुरुदेखि नै राम्रो अभिनय गर्ने अभिनेत्रीका रूपमा चिनिन्थिन्, तर उनलाई ब्लकबस्टर ट्याग पाउन भने लामो समय कुर्नु पर्यो। गत वर्ष रिलिज भएको बोक्सीको घर र यसै वर्ष रिलिज भएको परानले उनलाई त्यो सफलता दिलायो। अहिले केकीको अवस्था यस्तो छ कि उनी एकपछि अर्को ठुलो प्रोजेक्टमा अनुबन्धित भइरहेकी छिन्। आफ्नै ब्यानरको फिल्म फापेपछि सुरु भएको उनको यो सुखद यात्राले नेपाली फिल्म उद्योगमा उनको स्टारडमलाई अझ उचाइमा पुर्याएको छ। लगातारका सफलता र हातमा रहेका प्रोजेक्टहरूले केकीलाई यति बेला नेपाली रजतपटकै सबैभन्दा डिमान्डेड र बिजी अभिनेत्रीका रूपमा उभ्याएको छ।